नमस्कार दर्शकवृन्द, म रिकेश धिताल। आज दुईटा गजल लिएर आएको छु म तपाईहरुको अगाडि। पहिलो गजल रहेको छ मेरो गाउँमा बल्ल पिच आइपुग्यो। फेरि दोस्रो गजल रहेको छ गाउँको जस्तो भाव यो सहरमा किन आउँदैन। म पहिलो गजल चाहिँ वाचन गर्न चाहे। कयौं बर्खाको भेलहरूमा जवानी खुट्टाहरू डुब्यो डुब्यो, जब बुढ्यौली लागेपछि बल्ल मेरो गाउँमा पिच आइपुग्यो। छोरा घर नफर्केको पिरमा 12 आमाको एक चिहान भयो। छोरा नफर्केको पिरमा 12 आमाको एक चिहान भयो। जमिनको हकदार म हुँ भन्न बल्ल निच आइपुग्यो। कयौं बर्खाको बेलहरूमा जवानी खुट्टाहरू डुब्यो डुब्यो, जब बुढ्यौली लागेपछि मेरो गाउँमा बल्ल पिच आइपुग्यो। बुढी आमाको लास जब मलामीहरू आँगनबाट उठाउँदै थिए, बुढी आमाको लास जब मलामीहरू आँगनबाट उठाउँदै थिए, मनोहर सर,
हजुर।
बुढी आमाको लास जब मलामीहरू आँगनबाट उठाउँदै थिए, एका बिहानै बाह्रमासा लिएर बाँडा आँगनमा आइपुग्यो। कयौं बर्खाको भेलहरूमा ती खुट्टाहरू डुब्यो डुब्यो, जब बुढ्यौली लागेपछि बल्ल मेरो गाउँमा पिच आइपुग्यो। डर पनि यतिसम्म नहुँदो रहेछ मनोहर सर, डर पनि यतिसम्म नहुँदो रहेछ, भोकाएपछि एक भिखारी खान पाइन्छ कि भनेर आर्यघाटमा रातभर रुङ्यो।
हजुर।
कयौं बर्खाको भेलहरूमा ती खुट्टाहरू डुब्यो डुब्यो, जब बुढ्यौली लाग्यो बल्ल मेरो गाउँमा पिच आइपुग्यो। घमण्डको आगोले पनि आफैलाई सल्काउँदो रहेछ, घमण्डको आगोले पनि आफैले सल्काउँदो रहेछ। आखिर कहिले नडुब्ने पानी जहाज टाइटानिक पनि पानीमा डुब्यो। कयौं बर्खाको भेलहरूमा ती खुट्टाहरू डुब्यो डुब्यो, जब बुढ्यौली लागेपछि बल्ल मेरो गाउँमा पिच आइपुग्यो। मैले यहाँलाई फेरि एउटा दोस्रो गजल सुनाउन चाहेँ, थोरै अलिकति किस्सा भन्न चाहेँ। यो चाहिँ गाउँमा जस्तो भावहरू, गाउँको जस्तो त्यो रमाइलोपन यो सहरमा किन आउँदैन, अनि जति नै सुविधा सम्पन्न भए पनि परदेशमा फेरि यो आफ्नो मातृभूमि जस्तो भाव किन आउँदैन भन्ने विषयलाई र अहिले अलिकति पावर र पहुँच भएकाहरूले थिचोमिचो गर्छन् र फेरि पावर पहुँच नभएका सामान्य वर्गका मान्छेहरूको चाहिँ अलिकति हक अधिकार र समय किन उनीहरूको पक्षमा हुँदैन भन्ने विषयमा नै छ यो गजल। गजललाई म फेरि यसरी वाचन गर्न चाहेँ। पहिलो शेर गजलको, गाउँको जस्तो भाव यो झिलमिल सहरमा किन आउँदैन, गाउँको जस्तो भाव यो झिलमिल सहरहरूमा किन आउँदैन, छिमेकीको टारसम्म जान्छ कुलो किन मेरो फेरि बगरमा आउँदैन। नबुझेकै ठिक हुँदो रहेछ जिन्दगी पनि महोदय, किन बचपनको जस्तो जवानीमा रहर आउँदैन, गाउँको जस्तो भाव यो झिलमिल सहरमा किन आउँदैन, छिमेकीको टारसम्म पुग्छ कुलो किन फेरि मेरो बगरमा आउँदैन। नरितिएसम्म उसले मेरो भागको खुसी खुसी खायो। मनोहर सर, नरितिएसम्म उसले मेरो भागको खुसी खुसी खायो, जब उसको भागमा पर्यो फेरि किन कर लाउँदैन, गाउँको जस्तो भाव यो झिलमिल सहरमा किन आउँदैन, छिमेकीको टारसम्म पुग्छ कुलो किन फेरि मेरो बगरमा आउँदैन।
हजुर।
आगो पनि अवसरवादी हुँदो रहेछ मनोहर सर, आगो पनि अवसरवादी हुँदो रहेछ, गरिबको झुपडीमा लाग्छ फेरि यो मतलबी सहरमा किन लाग्दैन, गाउँको जस्तो भाव यो झिलमिल सहरमा किन आउँदैन, छिमेकीको टारसम्म पुग्छ कुलो किन फेरि मेरो बगरमा आउँदैन।
हजुर।
लुट्न हुँदैन भन्ने लुट्न नपाउनेहरूले हो, लुट्न हुँदैन भन्ने लुट्न नपाउनेहरूले हो। मधुसको साँचो ढोकामा झुन्डाइदिनुहोस् कसैले बाँकी राख्दैन, गाउँको जस्तो भाव यो झिलमिल सहरमा किन आउँदैन, छिमेकीको टारसम्म पुग्छ कुलो किन फेरि मेरो बगरमा आउँदैन। हस् त, आजलाई यति नै थियो। मनोहर भण्डारी युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ प्रस्तुति लिएर हजुरहरूको सामुमा आउने नै छु। आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।